Applause to our writer ma'am. Ma'am, मन्टेश्वरी भनेको चाहिँ के होला? हजुरले के भनिदिन सक्नुहुन्छ यसको बारेमा?
हजुर, हस्, thank you ma'am, राम्रो क्वेसन सोध्नुभयो। मन्टेश्वरी भनेको वास्तवमा बालबालिकाहरूको सिकाइको प्रारम्भिक चरण, जसमा चाहिँ बालबालिकाहरूले एउटा स्वतन्त्र वातावरणभित्र बसेर हाँस्दै खेल्दै सिक्ने ठाउँ हो मन्टेश्वरी भनेको। यसमा चाहिँ बालबालिकाहरूले कसरी सिक्छन् भन्दाखेरि हजुरको कुनै पनि कुराहरू सिक्दाखेरि प्रत्यक्ष रूपमा त्यो चिजलाई हेरेर, छोएर, महसुस गरेर, हातमा लिएर, प्रयोग गरेर सिक्दछन्। यसरी सिक्दाखेरि बालबालिकाको शारीरिक, मानसिक, भावनात्मक, संवेगात्मक जस्तो क्रियाकलापहरूको पनि सँगसँगै विकास भएको हुन्छ। वास्तवमा मन्टेश्वरी भनेको एकाडेमिक अचिभमेन्ट होइन, मन्टेश्वरी भनेको बालबालिकाहरूको भावनालाई बुझ्ने चाइल्ड सेन्टर फिलोसफी हो। तर कति अभिभावकज्यूहरूले चाहिँ मन्टेश्वरी भनेको के हो भन्दाखेरि के बुझ्नु भएको रहेछ भन्दाखेरि हजुरको प्ले ग्रुप, जुन चाहिँ भर्खरै बच्चाहरूलाई स्कुल हाल्दाखेरि प्ले ग्रुपमा राखिन्छ, प्ले ग्रुप मात्रै मन्टेश्वरी स्कुल हो भन्ने बुझ्नु भएको रहेछ। अनि कति अभिभावकज्यूहरूले चाहिँ मन्टेश्वरी भनेको प्ले ग्रुपबाट युकेजीसम्म सुरु भएको तपाईँको प्री स्कुलहरू चाहिँ मन्टेश्वरी स्कुल हो भन्ने बुझ्नु भएको रहेछ। तर वास्तवमा मन्टेश्वरी भनेको स्कुल होइन है, मन्टेश्वरी भनेको स्कुल होइन, मन्टेश्वरी भनेको चाहिँ चाइल्ड सेन्टर फिलोसफी हो, जुन चाहिँ तपाईँको बालबालिकाहरूलाई एउटा स्वतन्त्र वातावरणमा राखेर उनीहरूले हाँस्दै खेल्दै सिक्ने ठाउँ भनेको चाहिँ मन्टेश्वरी हो। अब जस्तै समर एन्जल्स पनि पिजी टु फाइभसम्म चलेको प्राइमरी स्कुल हो है। यसमा चाहिँ हामीले समर एन्जल्समा पिजी टु युकेजीसम्म मन्टेश्वरी फिलोसफी युज गरेका छौँ। अनि तपाईँको 1 क्लासबाट 5सम्म चाहिँ स्टिम प्याडागोजीमा पढाएका छौँ। त्यस कारणले समर एन्जल्स नेसनल स्कुल भनेको मन्टेश्वरी बेस्ड स्कुल भयो। हजुरको कति प्यारेन्ट्सहरूले प्री स्कुल मात्रै, जति पनि नेपालमा प्री स्कुलहरू छन् ती सबै प्री स्कुलहरू चाहिँ मन्टेश्वरी स्कुल हो भन्ने बुझ्नु भएको रहेछ। वास्तवमा मन्टेश्वरी स्कुल भनेको चाहिँ हजुरको मन्टेश्वरी भनेको चाहिँ स्कुल होइन, मन्टेश्वरी भनेको एउटा पढाउने प्याडागोजी है, फिलोसफी मात्रै हो। त्यही भएको भएर तपाईँको हाम्रो समर एन्जल्स नेसनल स्कुल पनि मन्टेश्वरी बेस्ड स्कुल भयो। अब जस्तै मन्टेश्वरी कतिपय ठुलो स्कुलहरूले पनि मन्टेश्वरी फिलोसफी अनुसारले चलाइराखेको छ, त्यो स्कुलहरू पनि मन्टेश्वरी बेस्ड स्कुल भयो। हरेक प्री स्कुल नै मन्टेश्वरी हो भन्ने चाहिँ हजुरहरूले बुझ्न भएन। मन्टेश्वरी भनेको एउटा फिलोसफी, चाइल्ड सेन्टर फिलोसफी हो, जहाँ चाहिँ बालबालिकाको भावनालाई सम्मान गरिन्छ, बुझिन्छ र त्यही अनुसारले शिक्षा प्रदान गरिन्छ।
धन्यवाद म्याम। अनि यस पुस्तकमा तपाईँले के के र कतिवटा टाइटल समावेश गर्नुभएको छ?
हजुर, मैले लेखेको मेरो पहिलो यो पुस्तक Montessori Education the Foundation of Holistic Child Development, Montessori शिक्षा बालबालिकाको समग्र विकासको आधार। यस पुस्तकमा विशेष गरी मैले हजुरको मन्टेश्वरी शिक्षाको अवधारणा र महत्त्व, मन्टेश्वरी शिक्षा भनेको के हो, मन्टेश्वरी शिक्षा किन रोज्ने, बालबालिकाहरूको उज्जवल भविष्यको लागि मन्टेश्वरी शिक्षा किन आवश्यक छ, बालमैत्री वातावरण र सिकाइ, बालबालिकाहरूमा आत्मविश्वास, स्वतन्त्रता निर्माण, शिक्षकको भूमिका, अभिभावकको भूमिका, बालबालिकाहरूको मनोविज्ञान कसरी बुझ्ने, बालबालिकाहरूलाई कसरी स्मार्ट बनाउने, हजुरको गुड प्यारेन्टिङ भनेको के हो, डिजिटल एजमा मन्टेश्वरी शिक्षा किन आवश्यक छ, बालबालिकाहरूमा एकाग्रताको महत्त्व, सन्तुलित गृह कार्य संरचना जस्ता 30वटा थटफुल्ली कन्टेन्ट्स र सब कन्टेन्ट्सहरू चाहिँ समावेश गरेको छु।
यो पुस्तक तपाईँले कसको लागि लेख्नुभएको विशेष गरेर?
हजुर, म्यामले राम्रो क्वेसन सोध्नुभयो। यो पुस्तक चाहिँ जस्तै मन्टेश्वरी शिक्षा बालबालिकाको समग्र विकासको आधार है, यो पुस्तक भनेको चाहिँ विशेष गरेर मैले पेरेन्ट्सको लागि, टिचर्सको लागि र अर्ली चाइल्डहुड एजुकेसनसँग जति पनि रिलेटेड व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर लेखेको हो। यो अभिभावकज्यूहरूको लागि किन लेखिएको बुक हो भन्दाखेरि हजुरको अभिभावक जस्तै बच्चाको पहिलो सिकाइको प्रारम्भिक चरण बालबालिकाहरूले घरबाट सिक्छ। अभिभावकज्यू भनेको बालबालिकाको पहिलो शिक्षक हुनुहुन्छ।
अनि बालबालिकाको पहिलो स्कुल भनेको पनि घर हो। यस कारणले अभिभावकज्यूहरूले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि घरलाई बालमैत्री वातावरण कसरी बनाउने, घरलाई सिकाइ मैत्री वातावरण कसरी बनाउने, हजुरको बालबालिकाहरूको मनोविज्ञान कसरी बुझ्ने, अहिलेको बालबालिकाहरूलाई कसरी स्मार्ट बनाउने, अथवा यो डिजिटल समयमा बालबालिकाहरूलाई मन्टेश्वरी शिक्षाले चाहिँ कसरी सुधार गर्छ भन्ने कुराहरू लगायत चाहिँ तपाईँको कन्टेन्टहरू भएको हुँदाखेरि यो विशेष गरेर अभिभावकज्यूहरूको लागि विशेष छ। अनि अर्को भनेको यो टिचर्सहरूको लागि पनि विशेष छ, किनभने टिचर्सहरूको लागि यसमा क्लासरुम म्यानेजमेन्टका कुराहरू, क्लासरुम प्रिपरेसनका कुराहरू, अब्जर्भेसनको कुराहरू अनि टिचिङ स्ट्राटेजीको कुराहरू समेटिएको भएर यो टिचर्सहरूको लागि पनि उति नै महत्त्वपूर्ण छ।
हामीले होलिस्टिक डेभलपमेन्ट त भन्छौँ, any time holistic development, holistic development भनेर आएको हुन्छौँ, तर हाम्रो प्यारेन्ट्सहरू कतिपयको मनमा जिज्ञासा उठेको छ होला, त्यही भएर मलाई पनि केही जिज्ञासा उठ्यो होलिस्टिक डेभलपमेन्ट भन्ने।
होलिस्टिक डेभलपमेन्ट भनेको चाहिँ हजुरको जस्तै हामीले एकाडेमिक अचिभमेन्टलाई मात्रै बच्चाको चाहिँ प्रोग्रेस हेर्छौँ होइन, एकाडेमिक अचिभमेन्ट भयो भने चाहिँ ओ मेरो बच्चाले त राम्रो गर्यो भन्ने बुझ्छौँ, तर वास्तवमा एकाडेमिक अचिभमेन्ट सँगसँगै बालबालिकाको शारीरिक, मानसिक, भावनात्मक, संवेगात्मक, सृजनात्मक, बौद्धिक जस्ता क्रियाकलापहरूको विकास हुनु भनेको होलिस्टिक चाइल्ड डेभलपमेन्ट हो। जस्तै समर एन्जल्सले पनि बालबालिकाको होलिस्टिक चाइल्ड डेभलपमेन्टको लागि चाहिँ धेरै इसिए र सिसिए प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ। यो हाम्रो अभिभावकज्यूहरूले देखिरहनु भएको छ। त्यही भएको भएर हजुरको होलिस्टिक चाइल्ड डेभलपमेन्ट भनेको बालबालिकाको समग्र विकास, जसमा चाहिँ एकाडेमिक अचिभमेन्टमा मात्रै नभएर बालबालिकाको शारीरिक, मानसिक, भावनात्मक, संवेगात्मक जस्ता कुराहरू नै होलिस्टिक चाइल्ड डेभलपमेन्ट हो।
आजको डिजिटल एजमा मन्टेश्वरी किन आवश्यक छ म्याम?
जस्तै अहिले म्याक्सिमम हाम्रो बच्चाहरूले चाहिँ एकदमै मोबाइल, ट्याब्लेट जस्तो डिजिटल ग्याजेट्सहरू एकदमै युज गर्नुभएको छ है। अब जस्तै हजुरको हामीले स्कुलबाट एउटा होमवर्क दियौँ भने बच्चाले घरमा गएपछि त्यो होमवर्क आफैले आनन्दले बसेर सोचेर विचार गरेर लेख्नुभन्दा प्यारेन्ट्ससँग सोध्छ फर्स्टमा त। अब कति प्यारेन्ट्सहरूले आफूले बुझेर सिकाउनुहुन्छ, कति प्यारेन्ट्सहरूले गुगलमा सर्च गर्नुहुन्छ सिकाउनुहुन्छ, अब कति प्यारेन्ट्सहरूले त्यो आफै गर भनेर पनि छोडिदिनुहुन्छ। बच्चाले फर्स्टमा चाहिँ गुगलमै गएर सर्च गर्छ, त्यहाँबाट कपी पेस्ट गर्छ। अनि यसरी गरिरहँदाखेरि बच्चामा चाहिँ यो कन्सन्ट्रेसन पावर चाहिँ एकदमै कम देखिराखेको छ एउटा कुरा। अर्को कुरा भनेको बालबालिकामा यो तपाईँको क्रिएटिभिटी पनि एकदमै घटिराखेको छ, किनभने अहिलेको बालबालिकाहरू आनन्दले केही कुरा पनि सोचेर बसेर विचार गरेर डिसिजन गर्न चाहँदैनन्। किन चाहँदैनन् भन्दाखेरि उनीहरूले अहिले त्यो रेडिमेड आन्सरहरू पाइराखेका छन्। हरेक कुराहरू गुगलमा सर्च गर्छन् अनि त्यसलाई ल्याएर लेख्छन्, कपी पेस्ट भइ नै हाल्यो। अनि तपाईँ बालबालिकाहरू आनन्दले बस्न नसक्नुको मेन रिजन भनेको चाहिँ अहिले अब मोबाइल फोन होइन, मोबाइल हेर्ने, गेम खेल्ने भएको भएर पनि बालबालिकाहरूले अब छिटो छिटो होमवर्क कम्प्लिट गरेदेखि त गेम खेल्न पाइयो होइन हजुरको, त्यो भएको भएर बच्चाहरूले यो नेटमा, इन्टरनेटमा चाहिँ एकदमै डिपेन्ड हुनुभएको छ। यस्तो समयमा बालबालिकाहरूको कन्सन्ट्रेसन पावर एकदमै घटिरहेको बेलामा, क्रिएटिभिटी घटिरहेको बेलामा मन्टेश्वरी शिक्षा चाहिँ किन आवश्यक छ भन्दाखेरि मन्टेश्वरी क्लासरुममा चाहिँ हामीले विशेष गरेर तिनवटा कुराहरूलाई चाहिँ ध्यानमा राखेर बच्चाहरूलाई पढाउँछौँ। जस्तै फर्स्टमा हजुरको ह्यान्ड्स अन लर्निङ है, अनि अर्को रियल वर्ल्ड इन्टरेक्सन, अनि अर्को भनेको सेन्सरी डेभलपमेन्ट। जस्तै तपाईँको ह्यान्ड्स अन लर्निङ भनेको कस्तो हो भन्दाखेरि बालबालिकाहरूले कुनै पनि कुराहरू सिक्दाखेरि प्रत्यक्ष रूपमा त्यो चिजलाई हेरेर, त्यसलाई छोएर, त्यसलाई महसुस गरेर, त्यसलाई प्रयोग गरेर सिक्नुहुन्छ। यसरी सिकेको कुराहरू दीर्घकालीन पनि भयो एउटा। अर्को रियल वर्ल्ड इन्टरेक्सन भनेको चाहिँ हजुरको कुनै पनि कुराहरू सिक्दाखेरि बच्चा तपाईँको प्रत्यक्ष रूपमा वातावरणसँग जोडिएको हुन्छ, अनुभवसँग जोडिएको हुन्छ। उसको त्यो कुनै पनि कुराहरू जस्तै मैले नर्सरीको बच्चालाई पढाइरहेको छु भने ए is for Apple भनेर मैले पढाउनु छ भने त्यो ए is for Apple भनेर पढाइरहँदाखेरि हजुरको रियल अब्जेक्ट ए एप्पल, एप्पल नै बच्चाहरूको हातमा दिएर बच्चाहरूलाई छोएर त्यसको कलर कस्तो छ, त्यसको कस्तो सेपको छ, त्यो कुराहरू चाहिँ हामीले सिकाउँछौँ। यसरी सिक्दाखेरि बच्चाहरूले सिकेको कुरा चाहिँ लङ टर्मसम्म रहिरह्यो। अर्को भनेको सेन्सरी एक्टिभिटी, जस्तै 5वटा सेन्स अर्गानहरूलाई चाहिँ हामीले एक्टिभ बनाएर सिकाउँछौँ। जस्तै 5 सेन्स अर्गान भनेको हजुरको I, year, knows, tongue अनि स्किन भयो है। जस्तै आईले हेर्ने काम गर्यो, नोजले होइन त्यसको गन्धहरू थाहा पाउने भयो, इयरले सुन्ने भयो, टङले स्वादहरू लिने भयो, अनि तपाईँको स्किनले चाहिँ फिल गर्ने भयो। अब त्यो तातो छ, चिसो छ, कडा छ, नरम छ भन्ने कुरा चाहिँ फिल गर्ने भयो। त्यस भएको भएर बच्चाले यसरी 5वटा सेन्स अर्गानहरूलाई एक्टिभ बनाएर हामीले सिकाउँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ दीर्घकालीन रूपमा चाहिँ सिक्ने भए। यो सँगसँगै बालबालिकाहरूको शारीरिक मानसिक भावना पनि तीव्र रूपमा चाहिँ विकास हुँदै जान्छ। त्यस कारणले यो डिजिटल समयमा बच्चाहरूको यो कन्सन्ट्रेसन पावर घटिरहेको टाइममा, क्रिएटिभिटी घटिरहेको टाइममा मन्टेश्वरी शिक्षा भनेको चाहिँ बालबालिकाको लागि चाहिँ एउटा लङ टर्म सिकाइको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ।
यस पुस्तकको उद्देश्य चाहिँ के हो म्याम? यस पुस्तकको उद्देश्य के हो म्याम?
हजुर, यस पुस्तकको उद्देश्य भनेको यो पुस्तक मन्टेश्वरी शिक्षा बालबालिकाहरूको समग्र विकासको आधार है। यो पुस्तकको मेन उद्देश्य भनेको होलिस्टिक चाइल्ड डेभलपमेन्ट हो, जसमा चाहिँ मेरो पनि एउटा मान्यता के छ भन्दाखेरि let us not prepare children for exam, let us prepare them for life है। हामी बालबालिकाहरूका लागि, बालबालिकालाई चाहिँ परीक्षाको लागि होइन, जीवनकै लागि तयार गर्नुपर्छ भन्ने मेन उद्देश्यमा रहेर मैले यो पुस्तक लेखेको हो। हामी चाहिँ अहिले कस्तो भयो भने बालबालिकाहरूको जस्तै सर्टिफिकेट, इक्जाम आउँछ, इक्जामको रिजल्ट, मार्कसिट हेरेर चाहिँ बच्चाहरूलाई जज गर्छौँ। अब त्यो रिजल्ट राम्रो ल्यायो भने बच्चाले राम्रो गरेछ भन्ने हुन्छ। अब रिजल्ट कहिले कहिले बिगारिदिनु भयो भने मेरो बच्चाले त त्यति राम्रो गर्नु भएनछ होइन, स्कुलमा त्यति धेरै प्रोग्रेस भएनछ भन्ने कुराहरू आउँछ। तर हामीले बालबालिकालाई चाहिँ परीक्षाको लागि भन्दा पनि उनीहरूको व्यक्तिगत जीवनको लागि नै तयार गर्नुपर्छ भन्ने कुरा हो। जस्तै तपाईँको बालबालिकाले निर्धक्क भएर केही कुराहरू सोच्न सक्ने क्षमता हुनुपर्यो, कुनै समस्या आयो भने त्यसलाई समाधान गर्न सक्ने क्षमता हुनुपर्यो, कसैसँग केही कुराहरू बोल्दाखेरि निर्धक्कले आफ्नो तर्क राख्न सक्नुपर्यो, बालबालिकाहरू आत्मविश्वासी हुनुपर्यो, आत्मनिर्भर हुनुपर्यो, जिज्ञासु हुनुपर्यो। त्यस कारणले चाहिँ हजुरको यो पुस्तकको मेन उद्देश्य भनेको होलिस्टिक चाइल्ड डेभलपमेन्ट, बालबालिकाको समग्र विकास।
यस पुस्तक लेख्ने प्रेरणा हजुरलाई कहाँबाट मिल्यो?
हजुर, यो पुस्तक लेख्ने प्रेरणा मलाई विशेष गरेर त मेरो शिक्षण अनुभव है। लामो समयदेखि म शिक्षण पेसामै छु। समर एन्जलसँग जोडिएको पनि लगभग 10 वर्ष भइसक्यो। त्यहाँभन्दा अगाडि पनि मैले टिचिङ नै गरिराखेको हो, अर्ली चाइल्डहुड एजुकेसनसँगै। त्यसले गर्दा मेरो शिक्षण अनुभव भयो एउटा कुरा। अर्को कुरा भनेको प्रत्येक दिन हाम्रो बाबु नानीहरूसँग मेरो प्रतिक्रिया भइरहन्छ, प्रत्येक दिन अभिभावकज्यूहरूसँग मेरो संवाद भइरहन्छ। जस्तै अभिभावकज्यूहरूसँग संवाद भइरहँदाखेरि कति अभिभावकज्यूहरू आफ्नो बच्चाको भविष्यको लागि चिन्तित हुनुहुन्थ्यो। जस्तै उहाँहरूले कस्तो के भन्नुहुन्छ भने, जस्तै बालबालिकालाई घरमा लगेपछि होमवर्क गर्न गाह्रो हुन्छ म्याम, के गर्ने होला होइन, मेरो बच्चा त घरमा गएपछि मोबाइल मात्रै हेर्छ, मोबाइलको एकदमै लत बस्यो, त्यो लतलाई कसरी छुटाउने होला, अनि घरमा कसरी बालमैत्री वातावरण बनाउने होला भनेर चिन्तित हुनुहुन्थ्यो। उहाँहरूले लाई चिन्ता चाहिँ थियो, तर सही मार्गदर्शन नभएको कारणले उहाँहरू कन्फ्युज हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ मैले अभिभावकज्यूलाई नै भनेर विशेष गरेर यो पुस्तक चाहिँ मा चाहिँ अभिभावकको लागि बालबालिकाहरूलाई घरमा कसरी बालमैत्री वातावरण बनाउने, सिकाइ मैत्री वातावरण बनाउने, बालबालिकाको मनोविज्ञान कसरी बुझ्ने, बालबालिकालाई कसरी स्मार्ट बनाउने भन्ने कुराहरू समेटेर चाहिँ मैले यो बुक लेख्न सुरु गरेको हो। लगभग आजभन्दा हजुरको 2 वर्ष अगाडि 2081को वैशाखबाट स्टार्ट गरेको हो। लेख्दै जाने क्रममा चाहिँ अब बिचबिचमा अप्स एन्ड डाउनहरू भइ नै रह्यो। बिचमा गएर म लेखौँ कि नलेखौँ कि के गरौँ भनेर कन्फ्युज पनि भएँ।
त्यसपछि चाहिँ होइन, यो कम्प्लिट गर्नुपर्छ भन्ने मनमा आएपछि फेरि मैले यसलाई निरन्तरता दिएर अहिले 82को इन्डमा आइपुग्दा चाहिँ मैले विमोचन गर्न पनि सफल भएँ।
धन्यवाद म्याम, हजुरसँग इन्टरेक्सन गरेर मलाई अत्यन्त खुसी लाग्यो। आशा छ हाम्रो अभिभावकज्यूहरूको पनि जिज्ञासा मेटियो होला। यदि कुनै पनि डाउट छ भने you can ask to her later after the program. Okay, thank you ma'am.
हस्, thank you, thank you so much सबैजनालाई। मैले लेखेको यो मेरो पहिलो पुस्तक हो, Montessori Education: the Foundation of Holistic Child Development, मन्टेश्वरी शिक्षा बालबालिकाको समग्र विकासको आधार भन्ने शीर्षकमा मैले 30वटा कन्टेन्ट र सब कन्टेन्टहरू समावेश गरेर लेखेको छु। आशा छ यहाँहरू सबैजना पढ्नुहुनेछ र मलाई चाहिँ फिडब्याक दिनुहुनेछ भन्ने आशा राखेको छु। हस्, thank you so much.